अनुमति लिएर जति पनि यहाँ हाम्रा उपस्थित धर्मगुरु लामागण हुनुहुन्छ र यहाँहरू सबैलाई नमन गर्दै र साथै अखिल भारतीय तामाङ बौद्ध सङ्घ केन्द्रीय समितिका हाम्रा जति पनि पदाधिकारीगण उपस्थित हुनुहुन्छ र यहाँहरूलाई पनि सम्बोधनमा राख्दै अनि जति पनि हाम्रो शाखा प्रशाखा दार्जिलिङ, खरसाङ, कालिम्पोङ, रङ्गली, टिस्टा भ्याली, हाम्रो रङ्बुल, सुनादाबाट जति पनि हाम्रा केन्द्रीय सदस्यहरू आउनुभएको छ र साथै हाम्रो मिरिक स्थानीय मिरिकका हाम्रा केन्द्रीय पदाधिकारीगण, सदस्यहरू र यहाँहरू सबैलाई फ्याँकुला जनाउँदै र विशेष गरेर आज हामी एकदमै दुःखको घडीमा छौँ र हाम्रा सङ्घका एकजना बुजुर्ग शुभचिन्तक हाम्रो स्वर्गीय सुवास तितुङ आसेङ, जो हाम्रो सङ्घ भनेपछि मरिमेट्ने धर्म, जाति, भाषा, संस्कार, संस्कृतिको लागि उहाँ जहिले पनि अघि बढेर जातिलाई केही गरौँ, आफ्नो जातिको लागि केही गरौँ, धर्मका लागि केही गरौँ भन्ने एकजना जहिले पनि चिन्ता गरिरहने एकजना प्रबुद्ध व्यक्ति हुनुहुन्थ्यो हाम्रो स्वर्गीय सुवास तितुङ। र उहाँले धेरै वर्ष केन्द्रीय समितिमा उपाध्यक्ष भएर काम गर्नुभयो र हाल पनि उहाँ एकजना हाम्रो सल्लाहकारको रूपमा हुनुहुन्थ्यो र उहाँले खुबै समयअनुसार सरसल्लाहहरू दिनुहुन्थ्यो। सङ्घको लागि उहाँले केही कार्यक्रमहरूको लागि उहाँले सरसल्लाह सुझावहरू दिनुहुन्थ्यो र उहाँ एकजना साँच्चै नै हाम्रो मरिमेट्ने एकजना व्यक्ति हुनुहुन्थ्यो र समय अनुसार उहाँ आज बितेर जानुभयो। र उहाँ विशेष गरेर उहाँ सलुवामा एफआरमा कार्यरत हुनुहुन्थ्यो र सलुवामा पनि उहाँले सलुवा जस्तो एउटा दुर्गम ठाउँ जहाँ हाम्रो तामाङहरू धेरै भए तापनि तामाङहरूलाई एकत्र बनाई र त्यहाँ पनि हाम्रो अखिल भारतीय तामाङ बौद्ध सङ्घको संस्था खोलेर शाखाको सचिव भएर धेरै वर्ष काम गर्नुभयो र साथसाथै उहाँले एउटा सलुवा जस्तो ठाउँमा पनि गुम्बा बनाउनु भयो र गुम्बा बनाउनको लागि जमिन थिएन र उहाँको कमान्डिङ अफिसरसित उहाँको राम्रो सम्बन्ध भएको हुनाले र उहाँसँग उहाँले आवेदन गरेर, उहाँले रिक्वेस्ट गरेर जमिनहरू उपलब्ध गराएर अहिले एउटा भव्य गुम्बा त्यहाँ बनिएको छ र त्यहाँ सलुवावासीले पनि आज उहाँले पनि पूजाहरू गरिरहेको छ। प्रत्येक धुन्चीमा बत्तीहरू बालिरहनु भएको छ गुम्बामा। र उहाँले यसरी एउटा सलुवा जस्तो दुर्गम ठाउँमा पनि गुम्बा खोलेर हाम्रो संस्थाको त्यहाँ एउटा शाखा खोलेर त्यहाँको तामाङहरूलाई, त्यहाँको बौद्ध धर्म अवलम्बीहरूलाई जगाउने काम गर्नुभयो र यो साँच्चै नै हामीले एउटा भुल्नै नहुने, नसक्ने यो एउटा काम गर्नुभएको छ। र यहाँ पनि उहाँले जहिले पनि आफ्नो जातिको लागि सोचिरहनुहुन्थ्यो, चिन्ता गर्नुहुन्थ्यो र यसरी आज उहाँ हामीदेखि टाढिएर जानुभयो। संसारको नियम नै यस्तै हो, जीवन अनित्य छ, तपाईँ हामी सबै एक दिन जानैपर्छ। र यसरी हामीलाई आसेङले छोडेर जाँदा हामीलाई कता कता एक्लो महसुस, अनि हामी पनि यहाँ 9 माइलमा पनि हामी 50 घर तामाङहरू छौँ र हामीलाई पनि उहाँले हरेक कुरामा सुझावहरू दिनुहुन्थ्यो, सरसल्लाह दिनुहुन्थ्यो र साँच्चै नै आज हामी उहाँ गइसकेपछि हामीलाई यहाँ एउटा ठुलो क्षति, ठुलो नोक्सान भएको छ र त्यसले गर्दाखेरि र जे होस् हामी आज हाम्रो अखिल भारतीय तामाङ बौद्ध सङ्घ केन्द्रीय समितिबाट एउटा श्रद्धाञ्जली पत्र यहाँ घर परिवारलाई हामी दिन गइरहेका छौँ। र यो श्रद्धाञ्जली पत्र म हाम्रो सङ्घका संयुक्त सचिव युएस तामाङलाई र यो श्रद्धाञ्जली पत्र म पढिदिने म अनुरोध गर्दछु। त्यसपछि हामी बौद्ध विकास केन्द्रको सचिवबाट पनि श्रद्धाञ्जली पत्र हामी यहाँ हस्तान्तरण गर्नेछौँ। र हाम्रो सङ्घको तर्फबाट युएस तामाङ।
लासो फ्याफुल्ला। श्रद्धेय धर्मगुरु खेम्पा लाखोई लगायत धर्मगुरुजन सम्पूर्ण, साथै उपस्थित अखिल भारतीय तामाङ बौद्ध सङ्घका सम्पूर्ण केन्द्रीय पदाधिकारीगण लगायत मिरिक खरसाङ क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण सङ्घका पदाधिकारीगण, सदस्य सदस्यगण सम्पूर्णमा सम्बोधन राख्दै यहाँ हाम्रा स्वर्गीय सुवास तितुङ आसेङको जुन शोक संवेदना पत्र छ, यो म पठन गर्न लागिरहेछु। अखिल भारतीय तामाङ बौद्ध सङ्घ केन्द्रीय समिति, पञ्जीकृत सङ्ख्या S31850/81। शोक श्रद्धाञ्जली। सेवामा श्रीमती कृष्ण कुमारी तामाङ एवं शोकाकुल तितुङ परिवार, थर्बु 9 माइल, मिरिक, दार्जिलिङ। मिरिक महकुमा अन्तर्गत थर्बु चियाबारी 9 माइल निवासी समाजसेवी, जाति प्रेमी, अध्यात्मवादी सुवास घिसिङको आकस्मिक सुवास तितुङको आकस्मिक निधनले हामी अखिल भारतीय तामाङ बौद्ध सङ्घ मर्माहत भएका छौँ। उहाँ अखिल भारतीय तामाङ बौद्ध सङ्घ केन्द्रीय समितिको भूतपूर्व अध्यक्ष, उपाध्यक्ष अनि वर्तमान सल्लाहकार हुनुहुन्थ्यो। उनी अखिल भारतीय तामाङ बौद्ध सङ्घको स्थापनाकालदेखि नै सलुवा कलकत्तामा सङ्घको शाखा खोली कार्य गर्नुभयो। उहाँको अगुवाईमा सलुवामा सरकारी जमिन प्राप्त गरी एउटा गुम्बा निर्माण गरी महागुरु नर्बु लामाको बाहुलीबाट विधिवत उद्घाटन गर्नुभएको थियो। उहाँ जाति प्रेमी, भाषा, संस्कार, रिमठिमका ज्ञाता, एक दक्ष ताम्बा पनि हुनुहुन्थ्यो। सधैँ आफ्नो जातिको उत्थानको निम्ति सोच राख्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँको निधनले तामाङ सम्प्रदायमा ठुलो क्षति भएको छ। यो क्षतिको परिपूर्ति सायद हुन नसक्ला। उहाँ जस्तो बहुप्रतिभाशाली व्यक्ति यति चाँडै टाढिएर जाँदा हामी दुखी भएका छौँ। यो दुःखद घडीमा अखिल भारतीय तामाङ बौद्ध सङ्घ केन्द्रीय समिति शोक सन्तप्त परिवारप्रति शोक श्रद्धाञ्जली चढाउँदै उहाँले चाँडै देवाचेनको सिङखाममा बास गरून् भनी साङ्गेप्रति प्रार्थना गर्दछौँ। ओम मानी पद्मे हुँ। अध्यक्ष राम तामाङ, अखिल भारतीय तामाङ बौद्ध सङ्घ केन्द्रीय समिति। महासचिव एमके योन्जन, अखिल भारतीय तामाङ बौद्ध सङ्घ केन्द्रीय समिति। दिनाङ्क 21 जुन 2023। लासो।
र उक्त श्रद्धाञ्जली पत्र हामी सङ्घको अध्यक्ष अनि कार्यकारी अध्यक्ष दावा गोले ज्यूको बाहुलीबाट उहाँको परिवारलाई हामी सुम्पिन गइरहेका छौँ। र हाम्रो अध्यक्ष राम तामाङ अनि कार्यकारी अध्यक्ष श्री दावा गोलेको बाहुलीबाट। अनि योन्सनलाई पनि। चाङलाई पनि बोलाउनु। केसङ मान्छे।
यसो ठिक छ।
फोटो।
ल सर, यहाँबाट खिच्दा।
अलिक अब
དཀོན་མཆོག་གསུམ་ལ་མཆོད་པ་འབུལ།
ཡངས་པའི་བསྟན་པ་འཕེལ་གྱུར་ཅིག། དགེ་བ་སེམས་ཅན་ཀུན་ལ་བསྔོ། འགྲོ་ཀུན་སངས་རྒྱས་ཐོབ་གྱུར་ཅིག། དགེ་རྩ་ཐམས་ཅད་གཅིག་བསྡུས་ཏེ། བདག་གི་རྒྱུད་ལ་སྨིན་གྱུར་ཅིག། སྒྲིབ་གཉིས།
བདག་གི་ཚོགས་རྫོགས་པའི། ཚེ་རིང་ནད་མེད་གཡང་ཐོབ་པའི། ཚེ་འདས་ས་ཚོགས་ནོར་གྱུར་ཅིག། རྣམ་ཤེས་ཆོས་མེད་གྱུར་མ་ཐག། བདེ་བ་ཅན་དུ་སྐྱེ་གྱུར་ཅིག། སྐྱེ་གནས་པདྨ་ཁ་འབྱེད་དེ། ལུས་རྟེན་ཅན་ལ་སངས་རྒྱས་ཤོག། རྒྱ་མཚོ་དུ་མའི་ཇི་སྲིད་དུ། སྤྲུལ་པའི་འགྲོ་ལ་ཕན་པར་ཤོག། བྱང་ཆུབ་སེམས་མཆོག་རིན་པོ་ཆེ། མ་སྐྱེས་པ་རྣམས་སྐྱེ་གྱུར་ཅིག། སྐྱེས་པ་མེད་པ་མེད་པ་ཡང་། གོང་ནས་གོང་དུ་འཕེལ་བར་ཤོག། འཇམ་དཔལ་དཔའ་བོས་ཇི་ལྟར་མཁྱེན་པ་དང་། ཀུན་ཏུ་བཟང་པོ་དེ་ཡང་དེ་བཞིན་གཤེགས། དེ་དག་ཀུན་གྱི་རྗེས་སུ་བདག་སློབ་ཅིང་། དགེ་བ་འདི་དག་ཐམས་ཅད་རབ་ཏུ་བསྔོ། དུས་གསུམ་གཤེགས་པའི་རྒྱལ་བ་ཐམས་ཅད་ཀྱིས། བསྔོ་བ་གང་ལ་མཆོག་ཏུ་བསྔགས་པ་དེས། བདག་གི་དགེ་བའི་རྩ་བ་འདི་ཀུན་ཀྱང་། བཟང་པོ་སྤྱོད་ཕྱིར་རབ་ཏུ་བསྔོ་བར་བགྱི། སངས་རྒྱས་སྐུ་གསུམ་གནས་པའི་བྱིན་རླབས་དང་། ཆོས་ཀྱི་མིག་ཆུ་བདེན་པའི་བྱིན་རླབས་དང་། དགེ་འདུན་མི་ཕྱེད་བདེན་པའི་བྱིན་རླབས་ཀྱིས། ཇི་ལྟར་བསྔོ་བ་སྨོན་ལམ་བཏབ་བཞིན་འགྲུབ་པར་ཤོག།